जे कारणले, जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ। त्यसो हुँदा हामी 84को निर्वाचन अगाडिसम्म सँगै जान्छौँ। ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुन्छ।
मुख्य प्रतिस्पर्धी नै हुनुभयो तपाईँहरू।
मुख्य प्रतिस्पर्धी नै भयो। त्यसो हुँदा सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ। अब एउटा ठुलो दल र अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
तपाईँहरूले त कमजोरीमा पनि हिस्सेदारी खोज्नुभयो।
अब अहिले चाहिँ
होइन, यहाँले
हिस्सेदारी समान खोजिन्छ होइन। सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छैन। अब आलोचना चाहिँ सरकारको त हुन्छ नि, प्रतिपक्षको किन आलोचना गर्नु पर्यो?
सरकारको आयुसँग तुलना हुन्छ।
प्रतिपक्ष त कराउने हो, बोल्ने हो होइन।
त्यो सरकारमै रहेको दलले गर्दाखेरि अलिकति।
डाँडो पन्यु जसको हातमा छ है।
जसले डाडु पनि होइन, तपाईँले केशवजीले भने जस्तै जसले डाडु पनि चलाउँछ, जो सरकारमा छ, जसको जवाफदेहिता छ, उसँग नै प्रश्न गर्ने हो। त्यसो हुँदा प्रश्न हुन्छन्, एउटै दलमा त हुन्छन् भनेपछि हामी दुईटा ठुला दल मिलेर सरकार बनेको कारणले संसदमा नेपाली कङ्ग्रेसको साथीहरूको प्रश्न होला, हाम्रो प्रश्न होला, सार्वजनिक ढङ्गले पनि केही प्रश्न कङ्ग्रेसको साथीहरूले अलिक भोकल्ली उठाउनु भएको छ, एमालेको साथीहरूले अलिकति सफ्ट ढङ्गले उठाउनु भएको छ। यसबाट आत्तिनु हुँदैन, यो सबै म्यानेज हुन्छ। यसले सरकारलाई कमजोर पनि बनाउँदैन। सरकारका काहीँ कमजोरी छन् कि आफ्नै भित्र खोज्नको निम्ति पनि सहयोग पुग्छ। सवाल यति हो कि हामीले गर्ने टिप्पणी आलोचनाले दुई पार्टी बिचको सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा हामी सचेत हुने हो। गभर्नर नियुक्तिमा जुन ढङ्गले सार्वजनिक बहस टिप्पणीहरू भयो त्यो त्यति राम्रो भएन भन्ने नै मलाई लाग्छ। त्यो तहसम्म जानु हुन्थेन, त्योभन्दा पहिले नै दुईटा दलले सम्हालिसक्नु पर्थ्यो। त्यसमा ह्यान्डलिङमा केही मिस्टेक भयो होला भन्ने मलाई लाग्छ। कमजोरी भएकै छ, कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ।
छेकियो क्या यार, छेमै
तर राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने अथवा यस्तै भनौँ न नियामक निकायको प्रमुख बनाउने कुरालाई धेरै मजाक उडाउनु हुँदैन। उहाँहरूले नियम कानुनलाई कडाइका साथ लागू गर्ने ठाउँमा जाने हो। त्यसमा पनि अब राष्ट्र ब्याङ्कको गभर्नर भनेको नेपालको वित्तीय क्षेत्रलाई अनुशासनमा राख्ने होइन, मौद्रिक नीतिहरूलाई चाहिँ अनुशासनमा राख्ने र नेपालको अहिलेको अन्तर्राष्ट्रिय छवि जुन ढङ्गले ग्रे लिस्टमा परिरहेको छ त्यसलाई चाहिँ सकारात्मक ढङ्गले समाधान गर्ने, त्यो ऐतिहासिक र महत्त्वपूर्ण दायित्व निर्वाह गर्न जाने गभर्नर हो।
ए नबोल न, एकछिन नबोल न।
त्यसैले गभर्नर नियुक्तिको बारेमा पनि धेरै हल्का टीका टिप्पणी नगरौँ।
ठिकै छ, सहमतिको।
संविधान संशोधन गर्न राष्ट्रिय सहमति चाहिन्छ, तर संविधान संशोधन गर्न राष्ट्रिय सहमतिको सरकार चाहिँदैन। त्यसका निम्ति प्रतिपक्षी दलहरूलाई सहमतिमा लिने हो, एजेन्डामा सहमतिमा लिने हो। यो त सरकार फेरिँदैन, यति कुरा ढुक्क हुनु। अरू जो जो जाँदा भेटघाट गयो भने केही फरक पर्दैन। 84सम्म सरकार फेरिँदैन, भेटघाटले केही फरक पर्दैन, भेटघाट भइरहनु पर्छ।